खबर गौरीगञ्जको कार्यक्रम सिधा कुरामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ माओवादीबाट गौरीगञ्ज गाउँपालिकाको मेयरमा उठ्नु भएको छ। अहिलेसम्म तपाईँ किस्नी पारीको एकमात्र उम्मेदवार हुनुहुन्छ।
हजुर,
किस्नी पूर्वको मान्छे भएर तपाईँ किस्नी पश्चिमको गौरीगञ्जको समस्याहरूलाई के कसरी बुझ्नु भएको छ?
पहिलो कुरा त किस्नी खोला पूर्व र किस्नी खोला पश्चिमको यो विषयवस्तु होइन, समग्र यो गौरीगञ्ज गाउँपालिका बनिया छ। गौरीगञ्ज गाउँपालिका बनिसकेपछि गौरीगञ्ज गाउँपालिकाभित्र पश्चिम, पूर्व, उत्तर, दक्षिण एउटा जिम्मेवारी तहमा आइसकेपछि मैले समान दृष्टिकोणले सबैतिरको भूगोललाई, सबैतिरको क्लस्टरलाई मिलाएर हेर्ने कुरा प्रधान कुरा हुन्छ।
हजुर,
त्यसो भएको हुनाले किस्नीको पश्चिमतिर विकासै गर्न नसक्ने, विकासै नहुने र पूर्वतिर मात्रै केन्द्रित हुने भन्ने खालको यो आम एउटा जिज्ञासाको विषयवस्तु बनिएको छ। त्यसो भएको हुनाले म गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएँ भने मैले पूर्वतिर जति ध्यान केन्द्रित गर्छु, पश्चिमतिरको भूगोललाई पनि मैले त्यही तरिकाले नै दृष्टिगोचर गर्नुपर्ने स्थिति हुन्छ।
तपाईँले जनताले भोट हालेर जिताइसकेपछि विकासका योजनाहरू के के छन् गौरीगञ्जको बारेमा?
हजुर, मुख्यतः राज्य पक्षबाट हिजो जसरी यो राजमार्गदेखि तल्लो भूगोललाई उपेक्षित तरिकाले सदैव देखिरहेको स्थिति जो थियो, पहिलो कुरा त उत्पीडित क्षेत्रलाई र उत्पीडित भूगोललाई म जितिसकेपछि अथवा गौरीगञ्ज गाउँपालिकाको भोटरहरूले मलाई जिताइसकेपछि मैले मुख्यतः बोर्डरसँग जोडिएको भूभाग जो छ, जो अविकसित छ, जो जीवनयापन गर्ने सन्दर्भमा विभिन्न खालको कठिनाइहरू छन्, एउटा सामान्य तपाईँको उपचार गर्ने स्थिति तलको जनताहरूमा नदेखिरहेको स्थिति भएको हुनाले म जितिसकेपछि पहिले अविकसित पिछडिएको भूगोललाई विशेष प्राथमिकताका साथ मैले आफ्नो ठाउँबाट हेरिने कुरा हुन्छ। त्यसो भएको हुनाले बढी त जहाँ विकास भएको छैन, जहाँको जनजीविकामा विकासको पूर्वाधारहरूबाट वञ्चित भइरहेको छ, त्यसलाई विशेष फोकस गरेर म जानेछु भन्ने म यो विषयवस्तु तपाईँलाई यो मिडिया मार्फत म राख्न चाहन्छु।
त्यसो तपाईँ आदिवासी जनजातिबाट प्रतिनिधित्व गर्नुभएको रहेछ उम्मेदवारीमा।
हजुर
तपाईँले यहाँको आम आदिवासी जनजातिहरूको समस्यालाई कसरी कुन रूपमा लिनुभएको छ?
हजुर।
यसले कसरी यिनीहरूको उत्थान कसरी गर्न सकिन्छ, तपाईँलाई कस्तो लाग्छ?
अब आदिवासी जनजाति एउटा क्लस्टरबाट म उम्मेदवारी भइसकेपछि क्लस्टर भएको नाताले गर्दाखेरि त्यो क्लस्टरमा रहेका समस्याहरूलाई मैले मध्यनजर गरेर यी क्लस्टरहरूको समस्यालाई सावधान गर्नको निमित्त त्यसको नीति निर्माण गरेर ती क्लस्टरहरूमा रहेका समस्याहरूलाई सावधान गर्दै फेरि म क्लस्टर मात्र होइन, एउटा वर्गीय पार्टीको प्रतिनिधि पनि भएको नाताले मैले क्लस्टरलाई पनि दृष्टिगोचर गर्दै आम उत्पीडित समुदाय, वर्ग, लिङ्ग क्षेत्रहरूलाई समेटेर तिनीहरूको समस्यालाई सावधान गर्नको निमित्त मैले विशेष नीति बनाएर त्यो नीति कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा हदैसम्म प्रतिबद्ध रहनेछु र त्यो विषयबाट भइकन अन्य जाति होइन समुदायहरूको पनि उपस्थिति बाक्लै रहेको हुनाले ती सबै जात जाति समुदाय वर्गलाई होइन मिलाएर तिनीहरूको निमित्त नीति बनाएर आम जनसमुदायको समस्याहरूलाई समाधान गर्नको निमित्त नीति तय गरेर म त्यही आधारबाट अगाडि बढ्नेछु।
हजुर, तपाईँको चुनावी घोषणापत्र मैले हिजो पढेँ।
हजुर
यहाँ तपाईँको चुनावी घोषणापत्रको 2 नम्बरमा रतुवादेखि कन्काईसम्मको हुलाकी सडकको पुलहरूलाई निर्माण गर्ने एउटा रहेछ।
हजुर
त्यसपछि तपाईँको अर्को नम्बर 31 नम्बरको प्रतिबद्धमा गौरीगञ्ज गाउँपालिकाको विकासको खाकासहित गुरु योजना तयार गरी स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय तहबाट स्रोत जुटाइनेछ र गौरीगञ्जलाई देशकै नमुना गाउँपालिका बनाइनेछ। देशभरिकै 10 मध्ये एउटा स्मार्ट सिटीको रूपमा गौरीगञ्जलाई विकास गर्ने योजना सम्पन्न गर्ने विशेष प्रयत्न गरिनेछ भनेर राख्नु भएको छ। अब रतुवादेखि कन्काईसम्मको पक्की पुलहरू पनि सरकारले भटाभट निर्माण गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
त्यसपछि यो हुलाकी राजमार्ग अन्तर्गतका 10 सहरमध्ये एउटा गौरीगञ्जलाई पनि सम्भाव्यता अध्ययन गरिसकेर यसलाई कार्यान्वयन गर्ने योजना उसमा अवस्थामा छ। अब यो अवस्थामा त तपाईँले गर्ने सरकारले अनि जस लिने तपाईँले जस्तो कुरो भएन र?
स्मार्ट सिटी यो मैले तपाईँको मिडिया मार्फत यो भनिरहँदाखेरि धेरै राजनीतिक पार्टीका मान्छेहरूलाई एउटा उहाँले अथवा मैले आफ्नो ठाउँबाट त्यो विषयवस्तु राख्दाखेरि उहाँहरूलाई त्यो अपाच्य हुनसक्छ।
हजुर।
जतिखेर हाम्रो पार्टीको आन्तरिक मिटिङ चल्दै गर्दाखेरि हाम्रो प्रदेश संयोजक 1 नम्बर प्रदेश संयोजक कमरेड समरजी आउनु भएको थियो।
हजुर।
उहाँले हाम्रो मिटिङको रिपोर्टहरू बुझ्दै गर्दाखेरि यो गौरीगञ्ज सम्भाव्यताको हिसाबले र हाम्रो पार्टी सङ्गठनको हिसाबले यो गौरीगञ्ज गाउँपालिकामा हामीले विजय हासिल गर्न सक्छौँ। त्यसो भएको हुनाले यो गौरीगञ्ज गाउँपालिकाका कमरेडहरूलाई अथवा उम्मेदवारहरूलाई थप ऊर्जा हुने तरिकाले मैले आफ्नो ठाउँबाट यो गौरीगञ्जलाई एउटा नयाँ कुरा दिन्छु भनेर हामी कार्यकर्ताहरूको बिचमा 1 नम्बर प्रदेशको संयोजक समर सावित्री काफ्लेले हामीसँग यो प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि अब गौरीगञ्ज गाउँपालिकालाई एउटा नयाँ कुरा म दिँदैछु, त्यसको लागि म सरकारसँग छलफल बहस गर्छु र यो गौरीगञ्ज गाउँपालिकालाई एउटा मोडल सिटीको रूपमा विकास गर्नको निमित्त नेपाल सरकारसँग म पहल कदमी गर्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभयो।
हजुर।
नभन्दै हाम्रो पार्टीको नेतृत्वमा सरकार थियो, प्रचण्डको नेतृत्वमा, त्यो प्रचण्डको नेतृत्वको सरकार भएको हुनाले उहाँले यो विषयवस्तु ठ्याक्कै मन्त्रीमण्डलमा राख्नुभयो। राखिसकेपछि गौरीगञ्ज गाउँपालिकालाई स्मार्ट सिटी बनाउने तरिकाले नेपाल सरकारले तपाईँको के हो त घोषणा गर्यो। त्यसको लागि अब नेपाल सरकारलाई म धन्यवाद दिन पनि चाहन्छु र विशेष त हाम्रो प्रदेशको संयोजक सावित्री काफ्ले हुनुहुन्थ्यो, उहाँले पनि जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो हामीसँग कि गौरीगञ्जलाई एउटा नयाँ कुरा म दिँदैछु भन्ने, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यसो भएको हुनाले जुन स्मार्ट सिटी राज्य पक्षबाट जो घोषणा गरेको छ, तर स्मार्ट सिटी मात्रै घोषणा गरेर मात्रै तपाईँको पर्याप्त हुँदैन।
हजुर।
यो मोडल सहर बनाउनुको लागि अथवा मोडल गाउँपालिका बनाउनुको निमित्त यसका विविध पूर्वाधारहरू हुन्छ। त्यो पूर्वाधारहरूलाई पनि हामीले गहन अन्वेषण गरेर त्यसको अनुसन्धान गरेर हामी त्यसको गुरु योजना बनाउँछौँ र गुरु योजना अन्तर्गत के हुन्छ त बोर्डरदेखि कति किलोमिटर तपाईँको लगभग 5 किलोमिटरसम्मको भूगोललाई केन्द्रित गरेर हामी रिङ रोडको अवधारणा हामी त्यसको लागि के भन्छ तयार गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
हजुर। तपाईँ निर्वाचित भइसकेपछि यो सिटी स्मार्ट सिटीको रूपमा विकास गर्छु भन्नुभयो यहाँ। तपाईँ निर्वाचित भइसकेपछि सबभन्दा पहिलो काम यो विकास निर्माणमा तपाईँको के रहनेछ, केले प्राथमिकता दिनुहुन्छ?
अब तपाईँको नेपाल सरकारले 26 करोड 80 लाख 24 हजार विनियोजन एउटा स्थानीय सरकारलाई दिएको छ। त्यस अन्तर्गत हामीले त्यो योजनालाई अथवा त्यो बजेटलाई क्रमागत रूपमा हामी योजना बनाउँछौँ।
हजुर।
योजना बनाइसकेपछि त्यो योजना पहिलो, दोस्रो, तेस्रो 3 तहमा क्याटेगोराइज गरेर हामीले विकास निर्माणको योजनालाई कहाँ बढी आवश्यकता पर्छ त्यसलाई केन्द्रित गरेर दृष्टिगोचर गर्दै हामीले त्यहाँबाट हाम्रो विकासको कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ र विकास निर्माणको कामलाई अगाडि बढाएर लैजाने सन्दर्भमा हामीले अझै थप दात्री सङ्घ संस्थाहरूसँग पनि हामीले यो समन्वयकारी भूमिका निर्वाह गरेर हामी बजेट अझै गौरीगञ्ज गाउँपालिकामा भित्र्याउनको निमित्त हामी एकदम भरमग्दुर प्रयत्न पहल हामी गर्छौँ र सम्भाव्यताहरूको खोजी गर्दै विकास निर्माणका कामको लागि हामी आर्थिक हैन बजेटलाई अझै फराकिलो ढङ्गले निर्माण गरेर विकास योजनाका कामहरूलाई हामी फोकस गरेर हामी अगाडि बढ्छौँ।
हजुर। हजुर। अनि यो त समग्र कुरा भयो। जस्तै तपाईँको व्यक्तिगत नजरमा अहिलेसम्म विकास निर्माणमा कुन चाहिँ चिज छिटो बनिदियोस् गौरीगञ्जको, यो चाहिँ आवश्यकता छ है, जस्तै सडक, खानेपानी, शिक्षा हुन्छ नि, स्वास्थ्य, यीमध्ये यो चाहिँ म छिटो यो 2 वर्षभित्रमा यो चाहिँ गरेर देखाउँछु है जनतालाई भन्ने हुन्छ नि, तपाईँको नजरमा चाहिँ के छ त्यस्तो?
हजुर, पहिलो कुरा त अब यो हुलाकी सडकको अवधारणा यो अहिलेको अवधारणा होइन।
हजुर।
महेन्द्र तत्कालीन राजा भएको स्थितिमा यो महेन्द्र के अरे त्यो हुलाकी राजमार्गको अवधारणा ल्याएको थियो।
हजुर।
तर यत्रो वर्षसम्म तपाईँको यो राजमार्गलाई हैन जुन तवरबाट गति दिएर निर्माण गरिनु पर्थ्यो, कालो पत्र गरिनु पर्थ्यो, त्यो तरिकाले यो गर्न सकेको स्थिति पक्कै पनि भएन। नभइसकेपछि पहिलो मेरो टार्गेट के हो त भन्दाखेरि रतुवा पूर्व र कन्काई पश्चिमको जो भूभाग छ यो भूभागलाई हैन हामीले यथाशीघ्र पुलहरू तयार गर्नु लगाएर पहलकदमी गरेर हामीले पहिलो कुरा के गर्छौँ त भन्दा कालो पत्रे यथाशीघ्र त्यो निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ हैन।
पश्चिम।
र त्यसपछि तपाईँको अब गौरीगञ्ज चोकदेखि तपाईँको बोर्डरसम्म त्यहाँ कालो पत्र बनाउने हैन एकदम पहलकदमी तीव्र रूपमा हामी लिन्छौँ।
हजुर। हजुर।
र त्यसपछि तपाईँको चिलारा चोकदेखि तपाईँको त्यो डाङ्गाटोलीसम्म, डाङ्गीटोलासम्म हैन त्यो अब पहिले सुरुमा हामीले त्यो त के भन्छ ग्राभेल हैन, ग्राभेल स्ट्यान्डर्ड ग्राभेल हामी प्रक्रियालाई अगाडि बढाउँछौँ।
डाङ्गी टोला। हजुर। हजुर।
त्यसपछि कोरोबारीदेखिको तपाईँको बग्गा चौधरी बजारसम्म हामी त्यो कालो पत्र बनाउनुको निमित्त एकदम क्रियाशील रहने र त्यसपछि तपाईँको जनतादेखि चौरीसम्म जो कालो पत्र बनेको छैन त्यसलाई हामीले पहिलो आधारमा पहिलो च्याप्टरमा राखेर हामी त्यसलाई कालो पत्र बनाउनतिर हामी विशेष जोड दिन्छौँ।
तपाईँले भोट दिइसकेपछि यी सडकहरू हामी कति वर्षमा कालो पत्रभित्र साइकल या मोटरसाइकलमा हिँड्न पाउँछौँ?
जितिसकेपछि मैले पहिले नै भने कम्तीमा त्यसको सम्भाव्यताहरू अध्ययन गरेर होइन, त्यसलाई हामीले एउटा इस्टिमेट बनाएर कति वर्षसम्म कति दिन लाग्छ होइन, वर्ष पनि नभनौँ त्यति पनि नपर्न सक्छ होइन, किनकि हामीले निर्वाचित भइसकेपछि पहिलो आधार नै त विकास निर्माणको आधारमा मुख्य बाटोहरू नै हुन् होइन।
हजुर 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 हजुर
मुख्य बाटो भएको हुनाले हामी त्यसको सम्भाव्यतालाई अध्ययन गरेर वर्ष दिन या 6 महिना कति लाग्छ लगभग लगभग हामी यथाशीघ्र होइन यो हुलाकी बाटोलाई कालो पत्र र बाँकी रहेका पुलका निर्माणका कामहरू हामी पहल कदमी गर्दै होइन हामी जति सक्दो हामी छिटो त्यसलाई बनाउनेतिर म अगाडि बढ्छु र त्यो यो मिडिया मार्फत म त्यो प्रतिबद्धता पनि जनाउन चाहन्छु।
हजुर। गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 5 मा कतिपय यस्ता टोलहरू छन् जहाँ बर्खाको बेला साइकलसम्म जाँदैन, त्यहाँ बिजुली समेत छैन।
हजुर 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 हजुर
जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि
हजुर
साबिकको खजुरगाछीको अहिले गौरीगञ्जको वडा नम्बर 5 भित्र पर्छ, हरिरा गाउँ, श्यामटोली गाउँ, बालु गाउँ,
हजुर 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 हजुर
यी गाउँहरू वर्षौँदेखि अन्धकारमा छन्, सडक बत्तीको पहुँचभन्दा बाहिर छन्।
हजुर।
त्यहाँका जनताहरूले तपाईँबाट कति वर्षमा त्यो ठाउँमा सुविधा सम्पन्न गाउँको रूपमा आफूहरू बस्न पाउने आशा गर्छन्?
त मानवहरूको तपाईँको आधारभूत समस्या नै के हो त? घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, बिजुली बत्ती, खाने पानी होइन, यी समस्यालाई हामी दृष्टिगोचर गरेर सम्भवतः एक वर्षभित्रै हामी जहाँ बिजुली पुगेका छन् त्यहाँ बिजुलीको हामी तपाईँको पोल तार जडानसहित हामीले त्यो कुरालाई पुरा गर्छौँ।
हजुर हजुर।
र जुन जुन बाटोहरूमा तपाईँको बर्खायाममा मान्छेहरू समेत यावत जावत गरेर जो गाह्रो परिरहेको जो स्थिति छ त्यसलाई हामी 6 महिनाभित्रै हरेक गाउँ गाउँमा हरेक टोल टोलमा होइन हामी त्यो बाटो निर्माण काम कार्यलाई हामी तीव्रता दिएर होइन आम आधारभूत मानव जातिको समस्याहरूलाई हामी पुरा गर्नको निमित्त हामी अगाडि बढ्ने।
अब हाम्रा केही दर्शक पाठकहरूले फेसबुक मार्फत केही प्रश्नहरू टिपाउनु भएको छ तपाईँको लागि।
हजुर हजुर
एकजना प्रवेश श्रेष्ठ भन्ने हुनुहुन्छ हाम्रा दर्शक, उहाँको प्रश्न छ, मावारादेखि गौरीगञ्जसम्म तपाईँका विकासका भिजनहरू के के छन्?
हजुर। विकासका भिजनको सन्दर्भमा त्यसको लागि मैले सुरुमै राखेँ होइन, मानव जातिको जीवनयापन गर्नको निमित्त मुख्य आधारहरू के के हुन् होइन, ती आधारहरू भनेको तपाईँको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, बाटो घाटो होइन, तपाईँको खानेपानी, बिजुली बत्ती, यही नै हुन् विकासका पूर्वाधारहरू।
हजुर
यी विकासका पूर्वाधारहरू कहाँ कहाँ ती विकासका पूर्वाधारहरू पुगेका छन्, कहाँ कहाँ तपाईँको विकासका पूर्वाधारहरू कुन भूगोलमा पछि परेको छ, तिनीहरूलाई हामीले सम्भावित अध्ययन गरेर हामी छिटोभन्दा छिटो विकास निर्माणका कामहरू गति पैदा गरेर हामी अगाडि बढाउँछौँ।
हजुर। अर्को एकजना हाम्रा दर्शक हुनुहुन्छ निरज शर्मा, उहाँको प्रश्न छ, तपाईँमा त्यो के खास छ जो अरू उम्मेद्वारमा छैन?
तपाईँ हामीलाई सबैलाई थाहा छ, जो अरू पार्टीहरूले गर्न नसकेको काम माओवादी पार्टीले गरेर देखाएको छ।
हजुर,
त्यसो भएको हुनाले अरू राजनीतिक पार्टीहरूले जुन गर्न सक्दैन त्यो माओवादी पार्टी र माओवादी पार्टीको तपाईँको नेतृत्व उम्मेदवारले त्यो गरेर देखाउँछ।
उम्मेद्वारले गरेर देखाउँछ।
त्यो साथीले जो क्वेसन गरेको छ उहाँ ढुक्क बस्दा त्यो विषयमा हुन्छ।
हजुर। अर्को एकजना दर्शक हुनुहुन्छ हरि लौडारी, उहाँको प्रश्न छ, तपाईँको उम्मेदवारी किन?
हजुर, मेरो उम्मेदवारी नै के हो त, यहाँका एक त पिछडिएको यो भूगोल हो, यो भूगोललाई तपाईँको बहुआयामिक तरिकाले विकास गराएर लानुको निमित्त एउटा कुरा।
हजुर
दोस्रो, यो क्लस्टर के हो त भन्दाखेरि यहाँ विशेष त तपाईँको उत्पीडित जाति समुदाय वर्गीय रूपमा तपाईँको उत्पीडनमा सहँदै आएको जात जाति समुदायहरू छन्, तिनीहरूको उत्थान र तिनीहरूको राजनीतिक अधिकारलाई सुनिश्चित र ग्यारेन्टी गर्नको निमित्त होइन। दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दाखेरि विकास निर्माणका सन्दर्भमा पनि हिजोको राजनीतिक पार्टीहरूले जो तल तलसम्म जुन विकासका निर्माणहरू गर्नु पर्थ्यो त्यो गर्न नसकेको हुनाले मेरो उम्मेदवारी अथवा म विजय भइसकेपछि विशेष फोकस के गर्ने त, जहाँ जहाँ विकासका पूर्वाधारहरू पुगेका छन्, विकास निर्माणका कामहरू हुन सकेका छन्, ती ती ठाउँहरूमा गति गतिशीलताका साथ ती ठाउँहरूमा विकास निर्माणका कामहरू गर्नको निमित्त।
हजुर अर्को एकजना दर्शक हुनुहुन्छ एलेक्स राजवंशी, उहाँको प्रश्न छ, आदिवासी जनजातिका हक हितका कुरामा तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ यी हक हितका कुराहरू जुन तपाईँको पार्टीले उठाएका छन् ती कुरा?
अब कतिपय कुराहरू तपाईँको माओवादी पार्टी र माओवादी पार्टीको नेतृत्वले सञ्चालन गरेको यो 11 महिनाको सरकारले पनि कतिपय मागहरू आदिवासीका सम्बोधन गरेका छन्, कतिपय मागहरू अझै सम्बोधन गरिरहेको स्थिति छैन।
हजुर।
ती सम्बोधन गर्नको निमित्त पहिलो कुरा त म आफ्नो ठाउँबाट उपल्लो संरचनामा मैले त्यो विषयवस्तु राख्ने कुरा हुन्छ र दोस्रो जति यहाँ यावत जो आदिवासी जनजाति हैन, मधेसी, उत्पीडित जाति समुदाय, पिछडा वर्ग, मुस्लिम हैन, दलित, यी राज्यदेखि इतिहासदेखि ठगेर आएको हो।
हजुर। हजुर।
त्यो इतिहासदेखि ठगेर आएको हुनाले उनीहरूको अध्ययन अनुसन्धान गरेर समस्याहरूलाई अनुसन्धान गरेर केन्द्रबिन्दुमा राखेर ती समस्याहरू समाधान गर्नको निमित्त म भरमग्दुर प्रयत्न गर्नेछु।
हजुर। अर्को दर्शक हुनुहुन्छ कृष्ण राजवंशी, उहाँको प्रश्न यो काङ्ग्रेस पार्टीसँग जोडिएर आएको छ।
हजुर
आदिवासी क्लस्टर क्षेत्रमा दुईजना आदिवासीहरूको उम्मेदवारी दिइएको छ, जसले गर्दा आदिवासीहरूको भोट बाँडिने सम्भावना छ।
हजुर।
यस अवस्थामा काङ्ग्रेसका फुलवती राजवंशीसँग मिलेर जाने सम्भावना कतिको छ?
अब हुन त यो नीतिगत रूपमै तपाईँ हामीलाई अवगतै छ, ठाउँ ठाउँमा काङ्ग्रेस र माओवादी सहकार्य गरेर हैन उम्मेदवारहरू खडा गरेको तपाईँ हामी जानकारी नै छौँ, तपाईँ हामीलाई सर्वविदितै छ।
हजुर। हजुर। हजुर।
तर मूल कुरा के हो त, या काङ्ग्रेस आफ्नो ठाउँबाट उसले पनि कि हाम्रै वर्चस्व यहाँ छ भन्ने उहाँहरूलाई लागिरहेको र माओवादी पार्टीको तर्फबाट र माओवादी केन्द्रका हाम्रा लिडरहरूको बिचमा गौरीगञ्ज गाउँपालिकामा हाम्रो वर्चस्व छ भनेपछि त अब सहमति सहकार्य गर्नको निमित्त गिभ एन्ड टेक गरिनुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि दोस्रो संविधान सभाको निर्वाचनमा पनि हामीले हेऱ्यौँ भने यो चारवटा गाविस हिजोको आज जो छवटा वार्ड बनिएको छ त्यो समग्र यो चारवटा तपाईँको गाविस अथवा छवटा वार्डमा हामीले तथ्याङ्क हेऱ्यौँ भने हैन काङ्ग्रेस तपाईँको तेस्रो हो हैन, एमाले दोस्रो, माओवादी पहिलो।
हजुर। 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 हजुर।
त्यसो भएको हुनाले सहकार्य हामी गर्नै हुँदैन भन्ने हाम्रो मूल्य मान्यता होइन। कम्तीमा दोस्रो संविधान सभाको निर्वाचनको तथ्याङ्क हेरेर कसले अध्यक्ष पाउने हो, कसले उपाध्यक्ष, त्यो हिसाबबाट पनि हैन खुलेर तपाईँको सहकार्य गर्नको निमित्त यदि काङ्ग्रेस तयार रह्यो भने हामीबाट हैन तपाईँको सहकार्य हुँदैन भन्ने हामी यो भन्न सक्दैनौँ।
हजुर।
किनकि त्यो सहकार्य गर्नको निमित्त लचकता हुनु पर्यो हैन, यहाँको तपाईँको तथ्याङ्कलाई बुझ्नु पर्यो हैन, को अगाडि को पछाडि हैन।
हजुर। हजुर। हजुर।
अब उहाँहरू पछाडि भएको अगाडि खोज्यो भने त्यो नैतिकताले पनि अब उहाँहरूलाई त्यो हुँदैन।
सहकार्यको कुरो गर्नुभयो, जस्तै अब फुलवती राजवंशीले तपाईँको उम्मेदवारी तान्नुहोस्, मलाई सपोर्ट गर्नुहोस् भन्नुभयो भने मान्नुहुन्छ त?
हुन्छ, मैले यो विषयवस्तु अघि नै राखेँ कि तपाईँको तथ्याङ्क हेर्नुहोस्, दोस्रो संविधान सभाको निर्वाचनमा त्यो तथ्याङ्क हेर्नुहोस्, को पहिलो को दोस्रो के तेस्रो।
हजुर। होइन होइन, तपाईँलाई जस्तो सबै वडामा हामी तपाईँलाई सघाउँछौँ, तर ऊ गाविस गाउँपालिकाको प्रमुखमा चाहिँ हामीले सघाउनुहोस् भनेर तपाईँले एउटा प्रस्ताव आयो भने त्यो मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर हजुर, त्यो राजनीतिक रूपमा हुँदै हुँदैन।
हजुर।
हेर्नुहोस् है, अब सहकार्य सहमति गर्नको निमित्त त्यसको पनि के त पूर्वाधारहरू हुन्छ हैन, त्यसको मापदण्ड हुन्छ, परिधिहरू हुन्छ। अब त्यसरी अब अध्यक्ष हामीलाई छोडिदिनुहोस्, वार्डहरू सबै छोडिदिन्छु भन्ने यो तपाईँको यो त तर्कसङ्गत यो कुरा होइन।
हजुर।
किनकि हामीले तर्क गर्दाखेरि तर्कसङ्गत हामीले तर्क गरिनुपर्छ र तथ्याङ्कलाई पनि मध्यनजर गरेर त्यही आधारबाट हामीले सहकार्यको विषयवस्तुलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर।
त्यसो भएको हुनाले बरु सम्भवतः हैन काङ्ग्रेस र माओवादी सहकार्य गरेर गयो भने हैन सबभन्दा राम्रो कुरा हो हैन। त्यसले गर्दाखेरि उहाँहरूले पनि सेक्रिफाइस गरेर कम्तीमा वर्चस्व अथवा दोस्रो संविधान सभाको निर्वाचनमा रिजल्ट हेर्दाखेरि पहिलो माओवादी नै हो, माओवादीलाई अध्यक्ष दिउँ र अरू मिलाएर जाउँ भन्ने खालको भावना साथ उहाँहरू पनि त्यसरी तयार भएर आउनु भने हैन हामी पनि सहकार्य गर्नलाई तयार छौँ।
हजुर। हजुर। अर्को हाम्रो दर्शक हुनुहुन्छ रोहित भण्डारी, उहाँको प्रश्न छ, विकासका लागि अपरिहार्य शिक्षा, यातायात र कृषिलाई अबको 5 वर्षभित्र कसरी अगाडि बढाउन सक्नुहुन्छ?
अब नेपाल सरकारले एक खालको नीति बनाएको छ, नीति बनाएको छ हैन, तपाईँ कृषि सम्बन्धी, तपाईँको शिक्षा सम्बन्धी हैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो नीतिलाई विशेष तरिकाले फलोअप गरेर यहाँको हकमा शिक्षा नीतिलाई कुन तरिकाले अगाडि बढाउँदाखेरि यहाँका तपाईँको विद्यार्थीहरूको भाग्य भविष्य सुनिश्चित हुन सक्छ र वैज्ञानिक तरिकाले तपाईँको शिक्षा प्रणालीलाई अगाडि बढाउन सकिन्छ। यहाँको होइन तपाईँको सम्भाव्यतालाई अध्ययन गरेर हामी त्यो विषयवस्तुलाई होइन नीति नियम बनाएर हामी फोकस गरेर अगाडि बढ्छौँ।
हजुर
र कृषिको सन्दर्भमा होइन यो भूगोलमा विशेष त तपाईँको कृषकहरूको तपाईँको बाहुल्यता भएको स्थिति हो।
हजुर।
त्यसले गर्दाखेरि नेपाल सरकारले अब किसानहरूको लागि पेन्सन भत्ता तपाईँको निर्धारण गरेको छ होइन, तर त्यति मात्रले पर्याप्त छैन। यहाँको किसानहरूलाई अझै हामी वैज्ञानिक अथवा आधुनिकरणतिर होइन ऊर्जालाई अझै ऊर्जाशील बनाएर लानुको निमित्त हामीले के भन्छ त्यो 2500 पेन्सन भत्ता होइन त्यसभन्दा अलिक बढी गरेर हामी होइन पेन्सन भत्ता दिने प्रक्रियालाई हामी अगाडि बढायौँ भने किसान पेन्सन भत्ता।
अनि तपाईँको यो घोषणा, चुनावी घोषणा पत्रमै कृषकहरूलाई पेन्सनको व्यवस्था गरिनेछ भनेर राख्नु भएको छ।
हजुर हजुर,
अब कृषक यो नै कृषक हो भनेर त्यो पहिचानको मापदण्ड चाहिँ के?
कम्तीमा एउटा कृषकले 20 वर्षसम्म उसले खेतीपाती अथवा सागसब्जी उत्पादन गर्ने प्रक्रियामा यदि आबद्ध हुनुभएको छ भने 20 वर्ष कृषक पेसामा संलग्न भएर 20 वर्ष कार्य अवधि उहाँले पुरा गर्नुभएको छ भने उहाँलाई के भन्नु त हामी पेन्सन भत्ता दिने भन्ने खालको एउटा नीति बनिएको छ।
हजुर हजुर।
त्यही नीतिलाई हामीले प्रयोग गरेर हामी कार्यान्वयन पक्षमा विशेष जोड दिएर हामी अगाडि बढ्नेछौँ।
अर्को एकजना हाम्रो दर्शक हुनुहुन्छ सफल खरेल, उहाँको प्रश्न छ, यहाँका जनताको जीविकोपार्जन सुधार्न तपाईँसँग कस्ता योजना छन्? यो बेरोजगारी समस्याको सन्दर्भमा आएको प्रश्न हो यो।
अब बेरोजगारी समस्या अब गौरीगञ्ज गाउँपालिकामा मात्रै होइन, राष्ट्रव्यापी रूपमा नै त्यो बेरोजगारी समस्या त देखा परेकै छ होइन।
हजुर
तर गौरीगञ्जको हकमा, गौरीगञ्जको सवालमा हामी के गर्न सक्छौँ त जस्तै स्मार्ट सिटी बनाउने जो हामीले होइन जो अवधारणालाई होइन जो हामी अगाडि बढाइरहेका छौँ, यो योजना अन्तर्गत कम्तीमा होइन यो हुलाकी सडकदेखि तल होइन तल तपाईँको जस्तै रिङ रोड हामीले बनाउन सक्यो भने होइन कम्तीमा यहाँका मजदुरहरू, यहाँका सुकुम्बासीहरू अथवा बेरोजगारी रहेका युवाहरूलाई हामीले फोकस हुने गरी अथवा ती युवाहरूको होइन जीवनयापनलाई ग्यारेन्टी गर्नको निमित्त हामीले यस्तो खालको नीति बनाउन खोजिरहेका छौँ।
हजुर हजुर हजुर
जस्तै तपाईँको सहरमा अथवा बिर्तामोड दमकमा भनौँ होइन जो सिटी सफारीहरू जो सञ्चालन गरेका हुन्छ उनीहरूले दिनमा 500 रुपियाँ गरी तपाईँको के हुन्छ त त्यो रिक्सावालालाई दिन्छ र बाँकी त्यहाँबाट आय आर्जन भएको चिज उनीहरूले के हुन्छ जीवनयापनको लागि तपाईँको म्यानेजमेन्ट गर्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामी कम्तीमा के गर्न सक्छौँ त गौरीगञ्ज गाउँपालिका कति तपाईँको बेरोजगारी समस्या कम्तीमा एक वर्षमा हामीले 500वटा सिटी सफारी किनेर होइन हामी कम्तीमा यो रिङ रोड बनाइसकेपछि होइन रिङ रोड बनाउनु तपाईँको धेरै समय पनि लाग्दैन।
हजुर हजुर हजुर
हामीले गतिशील तरिकाले लागि पऱ्यो भने 3 वर्षमा लगभग लगभग हामी यो रिङ रोड तयार गर्न सक्छौँ। रिङ रोड तयार गरिसकेपछि कम्तीमा हामीले पहिलो चरण पहिलो किस्तामा हामीले 500 सिटी सफारीहरू हामी किन्ने र उहाँहरूलाई एउटा तपाईँको नीति बनाइदिने।
हजुर
त्यो नीति अन्तर्गत उहाँहरूलाई पनि के गर्ने त नीति अन्तर्गत उहाँहरूले त्यो रिक्साको मूल्य कति पर्छ किस्ता किस्तामा पनि दिन्छ र सिटी सफारी के हुन्छ उहाँहरूको नाममा हामी त्यसरी बनाएर दिन्थ्यौँ भने दर्ता गर्दै जाने।
हजुर दर्ता गर्दै जाने।
त्यो गरिसकेपछि यहाँ धेरै भने बेरोजगारी समस्यालाई हामी त्यसरी समाधान गर्न सक्छौँ।
हजुर हजुर। अब एउटा प्रश्न यहाँ भरतपुर घटनासँग जोडिएर आएको छ, उहाँ खेम आचार्यजीले सोध्नु भएको छ, तपाईँले जित्ने सम्भावना नभएपछि भरतपुरमा जस्तै मतपत्र च्यात्नुहुन्छ?
अब त्यहाँ बाह्य रूपमा आएको विषयवस्तु त एउटा छ होइन।
हजुर
अब किनभने राजनीतिक रूपमा अगाडि बढ्दै जाँदाखेरि एउटा पार्टीले अर्को पार्टीलाई निषेध गर्ने त्यो होइन त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर
तर घटनाक्रमको गहिराइमा होइन त्यसको अनुसन्धान अन्वेषण गर्दाखेरि त्यो सहज र सरल तरिकाले त्यो घटनाक्रम भएको होइन होइन।
हजुर
त्यसमा अब धेरै अन्तर्निहित अब कुराहरू छन्, त्यो सबै कुराहरू मैले यहाँबाट राखेर त्यति उपयुक्त नहोला होइन।
हजुर हजुर। आन्तरिक कुराहरू।
तर विशेष त के हो भने यदि त्यो घटनाक्रम यदि वास्तविक हाम्रै पार्टीको मान्छेहरूले यदि गरे हो भने त्यो गलत गरे हो र अन्य राजनीतिक पार्टीको होइन मान्छेहरूले गरे भने पनि त्यो वास्तविक त्यो नैतिकताकै आधारबाट त्यो गरिनु हुँदैन, त्यो गलत गरे हो।
हजुर,
त्यसले गर्दाखेरि म हारे पनि होइन जिते पनि त्यस्तो खालको घटनाक्रम जनताहरूको मतलाई हामीले स्वीकारेर जानुपर्छ।
जनताको मतलाई स्वीकार्ने।
त्यसले गर्दाखेरि
म एकछिन तपाईँको फेरि चुनावी घोषणा पत्रमा फर्केँ।
हजुर
यहाँ चुनावी घोषणा पत्रमा तपाईँको 13 नम्बरमा एउटा घोषणा छ, रोजगारीलाई केन्द्रमा राखी छात्रावास सहितको एक बहुप्राविधिक शिक्षालय स्थापना गरिनेछ।
हजुर
गौरीगञ्जमा विद्यार्थीले इच्छाएका सबै संकाय र विषयमा अध्ययन गर्न पाउने गरी क्याम्पस सञ्चालन गरिनेछ भनेर सञ्चालनमा रहेकै क्याम्पस गौरीगञ्ज क्याम्पसमा भएका संकायहरू मानविकी, शिक्षा र कमर्समै
हजुर हजुर
राम्रो शिक्षक प्राध्यापकहरू भेटिरहेको अवस्था छैन।
हजुर हजुर
अब यो अवस्थामा तपाईँले बहुप्राविधिक शिक्षालाई ल्याउने अवधारणा गर्नुभएको छ, यो मेन पावर चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
हजुर
अब दमकबाट एक घन्टीको लागि पढाउन आउने त कुरो आउँदैन यहाँ त्यो मेन पावर पनि हामीसँग छैन।
हजुर हजुर।
यसको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
अब यो एउटा जटिल र गम्भीर विषय पनि हो हैन।
हजुर
तर अब यो जटिल र गम्भीर हुँदैमा यो विषयवस्तु हामी जीवन व्यवहारमा अथवा प्रयोगमा ल्याउनै हुँदैन भन्ने कुरा पनि होइन।
हजुर
कुनै पनि चिज, नयाँ चिज तपाईँको प्रतिपादन गर्न चाहनुहुन्छ भने केही जटिलताहरू, केही समस्याहरू त्यहाँ अवश्य त्यहाँभित्र अन्तर्निहित रहेको हुन्छ।
हजुर
तर हामी प्रारम्भिक प्रक्रियाबाट अगाडि बढ्दै जाँदाखेरि त्यो जटिल चिज के हुन्छ त सहज, सरल र सहजीकरण हुँदै जान्छ।
हजुर
त्यसले गर्दाखेरि हामी प्रयोगमा जाने, प्रयोगमा जाँदै गर्दाखेरि तपाईँको त त्यसको समस्या जहाँ उत्पन्न हुन्छ त्यो समस्या पनि सावधान हुँदै विकास क्रममा तपाईँको के हुन्छ अगाडि बढ्दै जान्छ। किनकि विज्ञानले प्रतिपादन गरेको जहाँ आवश्यकता त्यहाँ के हुन्छ त तपाईँको उपाय पनि हुन्छ भनेर।
हजुर
त्यसले गर्दाखेरि आवश्यकतालाई मध्यनजर गरेर त्यसको लागि हामी के भन्छ प्रोडक्सनमा पनि जोड दिनुपर्ने हुन्छ हैन।
हजुर
त्यो प्रोडक्सन नगरिकन तपाईँको के हुन्छ त समस्याको समाधान हुन सक्दैन। त्यसले गर्दाखेरि यो समस्यालाई हैन समाधान गर्नको निमित्त के भन्नु त पहिलो कुरा त हामी के भन्छ प्रोडक्सनमा पनि हामीले के भन्छ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
प्रोडक्सनमा अगाडि बढ्न सकेन भने यो समस्याको तपाईँको के अरे दीर्घकालीन समस्याको समाधान हुन सक्दैन।
सावधान हुँदैन।
त्यसले गर्दाखेरि प्रोडक्सनमा हामी जोड दिने। पहिले त के थियो भने शिक्षा नीति नै के थियो तपाईँको अलिक अवैज्ञानिक हैन।
हजुर
अवैज्ञानिक भएको हुनाले या विभिन्न खालको ट्यालेन्ट युवा युवतीहरू पनि वास्तविक शिक्षालाई ठिक ढङ्गले सदुपयोग गरेर त्यसलाई जीवन व्यवहारमा लगाउनुको निमित्त असक्षम निश्चय हुन्थे हैन।
हजुर
तर अब यो स्थानीय तहको जो चुनाव हुँदैछ, यो स्थानीय तह मात्रै नभए यो स्थानीय सरकार गठन हुँदैछ।
हजुर
यो सरकार गठन गरिसकेपछि सबै मेन पावर कहाँ हुन्छ त तपाईँको गौरीगञ्जभित्र अथवा केन्द्रित रहन्छ।
हजुर
यहाँ केन्द्रित रहिसकेपछि अब शिक्षा नीतिलाई हामीले वैज्ञानिक हैन र तपाईँको प्रगतिशील तरिकाले कसरी अगाडि बढाउनु छ त्यसको निमित्त ठोस नीति बनाएर हामी अगाडि बढ्न सक्यौँ भने हैन तपाईँको त्यो समस्यालाई हामी समाधान गरेर हामी अगाडि बढाउन सक्छौँ र मेन पावर पनि हामीले के हुन्छ यहीँ उत्पादन गरेर यहीँ परिचालन गर्न सक्छौँ। त्यसको निमित्त पहिलो कुरा त सही नीतिलाई टेकअप गरेर सही नेतृत्वको हैन स्थापना गर्न जरुरी छ। त्यसले गर्दाखेरि जसको नीति त्यसको नेतृत्व हुन जरुरी छ हैन। नेतृत्व स्थापित गर्नको निमित्त गौरीगञ्जवासी जनसमुदायले एकपल्ट हैन माओवादी केन्द्रका उम्मेद्वारहरूलाई विजय गराउनको निमित्त आफ्नो अमूल्य मतहरू दिएर माओवादी केन्द्र र माओवादी केन्द्रका उम्मेद्वारहरूलाई विजय बनाउनको निमित्त लाग्नुहुनेछ र माओवादी पार्टी र माओवादी पार्टीको उम्मेद्वारहरूलाई भोट दिएर जिताउनुहुन्छ भन्ने त्यो पनि म आशा अपेक्षा गौरीगञ्जवासीसँग म राख्न चाहन्छु।
हजुर। अब कार्यक्रमको अन्त्यमा गौरीगञ्जका मतदाताहरूलाई तपाईँलाई मनमा लागेको कुरा केही भन्न छुटाए कि जस्तो लाग्छ भने हाम्रो यो कार्यक्रममा तपाईँलाई स्थान दिन्छु।
हजुर हजुर हजुर। तर तपाईँको जुन हिसाबबाट हैन तपाईँको राज्यले निर्धारण गरेको छ, पहिलो कुरा त गौरीगञ्जवासी हैन यो क्लस्टर जसरी प्राप्त गरेका छौँ त्यसको निमित्त हामी गर्व गर्नुपर्छ एउटा कुरा। र दोस्रो हैन यदि यावत हैन विषयवस्तुहरू हैन गौरीगञ्ज जनसमुदायमा हैन जुन समस्याहरूको सन्दर्भमा केन्द्रित रहे मसँग यदि जिज्ञासा हैन यदि छन् भने खुल्लाम रूपमा मलाई फोन सम्पर्क गरेर ती विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्न म तयार नै हुनेछु। र मुख्यतः यो नेपाली समाज र हाम्रो गौरीगञ्ज समाज लगभग लगभग तपाईँको विभिन्न हैन संस्कार संस्कृतिबाट विकृत भइरहेको स्थिति छ हैन।
हजुर।
त्यसले गर्दा यो विकृत र विसङ्गतिहरूलाई यदि अन्त्य गर्ने हो भने मुख्यतः गौरीगञ्जका युवा युवतीहरू अलिक सही नीति र सही विचारलाई अवलम्बन गरेर यो समाजलाई परिवर्तन गर्नको निमित्त अहम माने महत्त्वपूर्ण भूमिका यदि निर्वाह गर्न सक्नुभयो भने हामी 5 वर्षमा जुन हिजो हैन यथास्थितिवादीहरू हैन पुरातनवादी सोच विचार भएका जो व्यक्तित्वहरू नेतृत्वहरू जो यो समाजलाई जो विकृत तुल्याउनको निमित्त जो अहोरात्र जो प्रयत्न प्रयासहरू गरिरहेका छन् त्यसको विरुद्धमा हैन एउटा सबल र सक्षम एउटा संस्कृतिको विकास गर्नमा हैन युवाहरू लागि पर्नुभयो भने र युवाहरूले यदि मलाई साथ दिनुभयो भने म 5 वर्षभित्र हैन विभिन्न खालको विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै अगाडि चिरेर जान सक्छु। त्यसले गर्दा मुख्यतः गौरीगञ्जका युवा युवती हैन शिक्षित हैन जेनेरेसन यदि सपोर्ट यदि मलाई दिनुभयो भने म अवश्य हैन यहाँभित्र रहेका विकृति विसङ्गति हैन तपाईँको चिरेर जान म तयार रहनेछु। कम्तीमा सबै जेनेरेसनहरूले के भन्छ मलाई साथ सहयोग दिनुपर्छ र त्यसको लागि यहाँका जेनेरेसन होइन, युवा जेनेरेसनहरूले होइन माओवादी केन्द्र र माओवादी केन्द्रको उम्मेद्वार विद्यानन्द सिंह राजवंशीलाई सहयोग गर्नुहुन्छ भन्ने म ठुलो आशा अपेक्षा राखेको छु।
व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रमलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि यो कार्यक्रममा मेरो विचारहरू राख्नुको अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन्छु।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। यस्तै खालका राजनैतिक, समसामयिक र मनोरञ्जनात्मक कार्यक्रम हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल खबर गौरीगञ्जलाई सब्सक्राइब गर्नुहोस्। कार्यक्रम मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गरेर आफ्नो प्रतिक्रिया पनि जनाउनुहोस्।